राङभाङ भेल्ली पोख्रेबुङ नागरी कार्पेन्टर शिल्पकार संगठन नागरी धजे समष्टिको सभा मंगरजुङ दारीगाउँ स्थित सार्वजनिक भवनमा हिज सम्पन्न गरियो। मंगरजुङ शाखा सभापति निलेश राईको अध्यक्षतामा सम्पन्न सभामा भेल्ली समितिका पदाधिकारी तथा समष्टि अन्तर्गत रहेका शाखाहरू क्रमैले नागरी फार्म, मंगरजुङ, धजे तथा मलट क्षेत्रका निर्माणकर्मीहरूको उपस्थिति थियो। सभामा यस वर्षको विश्वकर्मा पूजा नागरी फार्म चियाबारीमा भव्यताको साथ आयोजना गरिने प्रस्ताव पारित भयो। यसका रूपरेखाबारे प्रकाश पार्दै वक्ताहरूले पूजा कमिटी गठनबारे पनि मन्तव्य राखे। यसैबीच सदस्यता शुल्क, भर्ना शुल्क, विभिन्न सरकारी सहुलियत, उपभोगको प्रावधान, अनेपाली निर्माणकर्मीको नियन्त्रण लगायतका विविध विषयमा गहन छलफल गरियो।
र अब उमेर बितेको पनि हामीसँग छ सदस्यहरू, तर उहाँहरूलाई दुई प्रकारको सदस्यता हाम्रोमा छ। एकजना उमेर 53 रनिङलाई ले चाहिँ गभर्मेन्टको सहुलियत भ्याउँछ उहाँले चाहिँ। पहिला चाहिँ एउटा पेन्सन स्किम अलगै थियो, प्रोभिडेन्ट फन्ड स्किम अलग अलग गर्दा हुन्थ्यो। पहिला हामीले पनि त्यसरी गरेको। पहिला हामीले यो पेन्सन स्किम गऱ्यौँ, त्यसको कति बादमा यो एसएसवाई भन्ने सामाजिक सुरक्षा योजना भन्ने बङ्गाल सरकारले लागू गरिदियो हाम्रो निर्माण कर्मीको लागि, उयसको लागि। त्यहाँदेखि त्यसमा हामीले वर्षमा 360 रुपियाँ हामीले जम्मा गर्नु पर्थ्यो। त्यो ठुलो कार्ड, त्यो जुन बिएमएसएसवाई एसएसवाई मात्रै थियो। त्यहाँदेखि गभर्मेन्टले फेरि त्यसमा 360 हाल्दै पनि 720 रुपियाँ हुन्थ्यो मेरो खातामा। त्यो 720 रुपियाँमा उहाँहरूले इन्ट्रेस्ट पनि दिएर जब म 60 वर्ष पुग्छु त्यति बेला त्यो मेरो प्रोभिडेन्ट फन्डको स्किम भएर एउटा ग्राफै मैले एउटा अनुदान पाउने स्किम थियो। यसपछि जब जब यो द्वारे सरकार लाग्नु थाल्यो, द्वारे सरकार लागेपछि त्यो बुक फेरि कन्भर्ट भएर के भयो, बिएमएसएसवाई बिनामूल्य सुरक्षा योजना भनेपछि हामीले पैसा त्यो 360 रुपियाँ बुझाउनु परेन, गभर्मेन्टले नै 720 रुपियाँ त्यहाँ राखिदिनुहुन्छ। र त्यो बुक चाहिँ एन्ट्री चाहिँ कहाँ गरिन्छ भनेदेखि द्वारे सरकारमा आएको हुन्छ नि, त्यो द्वारे सरकारमा रेजिस्ट्रेसन गर्ने बसेको हुन्छ साथीभाइहरू ब्लकबाट पञ्चायतबाट खटाएको हुन्छ, उहाँहरूलाई रेजिस्ट्रेसन गर्नु लाग्यो। त्यो रेजिस्ट्रेसन नम्बर त्यो बुकको माथि नै लेखिदिएको हुन्छ। त्यो लगेर हाम्रो लेबर डिपार्टमेन्टको दुईजना दिदीहरू सारिका राई र हाम्रो लक्की भुटिया दिदीहरू कलेक्टिभ एजेन्ट उनीहरू बसेको हुन्छ। उहाँहरूले त्यो पैसा एन्ट्री गरेर उहाँहरूले साइन गरिदिएको हुन्छ।
है, आज हाम्रो मगरजुङ शाखा दारीगाउँ सार्वजनिक भवनमा एउटा शिल्पकार सङ्गठनका एउटा बड जरुरी मिटिङ राखिएर उहाँ जति पनि हाम्रा शिल्पकार सङ्गठन राङभाङ भेल्ली, पोखराबुङ, चामुङ, साङमा है, साथै नागरी समष्टि हामी नागरी मगरजुङ मलर धजियाका सबैजना प्रेसिडेन्ट सेक्रेटरीहरू भेला भई आज यस हलमा भव्य एउटा मिटिङ राखियो र यस मिटिङको पहिलो उद्देश्य थियो विश्वकर्मा पूजालाई मेन त है फर्स्ट टपिक र सेकेन्डमा अन्य अन्य र यसपालि हाम्रा नागरी फ्रम खेल मैदानमा यसपालिको विश्वकर्मा पूजा एकदम भव्य रूपमा मनाइने हुने भएको छ र सबै हाम्रा शाखा प्रशाखाहरूले एकदमै स्वागत जनाउनु भयो यस पूजामा पनि र सबले साथ दिने भएको छौँ। र अर्को विषय थियो अन्य अन्यमा जस्तै मासिक शुल्क बुझाउने नै, साथै मेम्बरसिप, साथै पुराना जति पनि हाम्रा यस शिल्पकार सङ्गठनका साथीहरू थियो जो छोडिनु भएको थियो उहाँहरूलाई पनि लिएर एउटा मिटिङ राखिएको थियो। साथै अरूमा भन्नुपर्दा जस्तै अनेपालीलाई लिएर पनि थियो र अनेपालीलाई हामी हाम्रा शिल्पकार सङ्गठनले जो पहिला नै चेतावनी दिएको अनुसार उहाँहरूले पनि त्यस्तै काम गरिरहेको छ। अनेपालीले लिएर पनि चर्चा परिचय भयो र आउने यो हाम्रो विश्वकर्मा पूजा चाहिँ मेन उद्देश्य रहेकोले नागरी फर्म खेल मैदानमा एकदमै भव्य रूपमा मनाउने भएको छ।